हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हाम्रो स्वर्गीय ऐतराज भाइको चौतारा पुज्ने काम हुँदैछ। भाइको स्वर्गवास चाहिँ 19 डिसेम्बर 2024 दिन भएको थियो अनि आज चाहिँ उहाँको चौतारा पुज्ने काम भइरहेको छ। अहिले सबै घर परिवार शाखा सन्तानहरू यहाँ जम्मा भएर चाहिँ चौतारामा आइरहेको छौँ।
आज दिन पनि खुबै रमाइलो भइरहेको छ।
यो छ।
हाम्रो भाइ ऐतराज राई 58 सालको उमेरमा स्वर्गारोहण हुनुभयो। भाइ हाम्रो अन्तरी मामाको एक्लो छोरा थियो, साथै चारजना चेलीहरूको एक्लो माइती। भाइ साह्रै मिलनसार, जोसँग पनि रिसाक नगरी बातचित हुने, सबैसँग मिल्ने, ज्यादै सोझो, एकदमै सोझो, काम पनि एकदमै सोझो गर्ने। साथसाथमा चाहिँ उहाँको चाहिँ एउटा के थियो भने जोक चाहिँ मजाले गर्ने हो, हँसाउने पनि थियो। अन्त त्यसले गर्दा भाइ गएपछि त कस्तो शून्य भइरहेको छ अहिले। भाइको स्वर्गवासपछि घरमा केवल बुहारी मात्र एक्लै हुनुहुन्छ। अनि यो जुन चौतारा छ, चौतारा चाहिँ उसको घर परिवार साथसाथमै उहाँको चेलीहरू द्वारा चाहिँ निर्माण गरिएको छ। खुबै राम्रो जग्गामा, रमाइलो जग्गामा, रोड साइडमा छ यो। अन्त यहाँदेखि परको देखिने धनुरे बस्ती गाउँ हो। धनुरे बस्तीदेखि माथि हेर्दै जाँदाखेरि चाहिँ सोनादा पनि देखिन्छ। खुबै रमाइलो जग्गामा छ। आज यो चौतारा पुज्ने क्रममा उहाँका शाखा सन्तान, इष्टमित्रहरू साथै साथ गाउँका मानिसहरू भेला भएर दिवंगत आत्माले चिर शान्ति प्राप्त गरून् भन्दै एक मिनटको मौन धारण गरी प्रार्थना पनि गरियो। स्वर्गीय ऐतराज भाइको धर्मपत्नी चित्ता राई, साथै आफन्तजन अनि गाउँका इष्टमित्रहरू।